ल्याएको छु गाउँबाट मनको खर्पनभरि भरेर हजुरको लागि थरी थरीका कोसेलीहरू। ल्याएको छु गाउँबाट मनको खर्पनभरि भरेर हजुरको लागि थरी थरीका कोसेलीहरू। यताको भाषामा यसको नाम पार्सल हुन सक्छ, यताको भाषामा यसको नाम पार्सल हुन सक्छ। भन्ठान्नु होला यो पार्सल तपाईँको बुढी आमाले हात कमाउँदै हाँडीमा भुटेर पठाएको मकै हो। भन्ठान्नु होला यो पार्सल तपाईँको बुढी आमाले हाँडीमा भुटेर पठाएको कमलो मकै हो। भन्ठान्नु होला यो पार्सल तपाईँको प्रेयसीको मायालु हातले गालेर पठाएको पिरो अचार हो। अथवा भन्ठान्नु होला यो पार्सल तपाईँको दिदीले पारिलो घाममा सुकाएर पठाएको अमिलो गुन्द्रुक हो। तर मलाई माफ गर्नुहोस्, तर मलाई माफ गर्नुहोस्, मैले ल्याएको छैन गाउँबाट भुटेर फुलै फुल उठेको मकै। तर मलाई माफ गर्नुहोस्, मैले ल्याएको छैन गाउँबाट फुलै फुल भुटेर फुलै फुल उठेको मकै। अचेल हाम्रो गाउँमा, अचेल हाम्रो गाउँको खेतमा मकै होइन गरिबी फल्छ। अचेल हाम्रो गाउँको खेतमा मकै होइन गरिबी फल्छ। बाँझै छन् बारी, बाँझै छन् बारी, बारीमा कोरी होइन बनमारा फुलेको छ। करेसामा साग होइन बेरोजगारी उम्रेको छ। यस्तो निम्छरो देशबाट आएको म, यस्तो निम्छरो देशबाट आएको म हजुरको लागि सगरमाथा जत्रो छाती सिवाय के ल्याउन सक्छु? बरु मैले ल्याएको छु घरदेशबाट असाध्यै विरक्त लाग्दो खबर। बरु मैले ल्याएको छु घरदेशबाट असाध्यै विरक्त लाग्दो खबर। उता गाउँमा मान्छे मर्दा रोइदिने आँखाहरू छैनन्, उता गाउँमा मान्छे मर्दा रोइदिने आँखाहरू छैनन्। लाग्छ हाम्रा जम्मै आँखाहरू खाडी पसेपछि हाम्रै आँसुले बनेको हो त्यो समुद्र। लाग्छ हामी सबै खाडी पसेपछि हाम्रै आँसुले बनेको हो त्यो समुद्र। मैले ल्याएको छु सिंहदरबारको खबर, मैले ल्याएको छु सिंहदरबारको खबर। अहिले सिंहदरबारमा मन्त्री बस्दैनन्, अहिले सिंहदरबारमा मन्त्री बस्दैनन्, भ्रष्टाचारीको मुखिया बस्छ। ल्याएको छु बालुवाटारको खबर, ल्याएको छु बालुवाटारको खबर। बालुवाटारमा प्रधानमन्त्री बस्दैनन्, बस्छ देशकै मामुली जग्गा दलाली। यस्तो भइरहेछ, यस्तो भइरहेछ, लगेर कुनै हाट बजारमा लिपुलेक र लिम्बुया झोला जस्तै बेचिदिनेछ कसैले हाम्रो देश र थमाइदिनेछ हाम्रो स्वाभिमानलाई चीन वा भारतको लालपूर्जामा। उड्नै लाग्दा विमानस्थलबाट थमाइदियो सरकारले पनि मलाई अर्को एउटा पार्सल। उड्नै लाग्दा विमानस्थलबाट थमाइदियो सरकारले अर्को एउटा पार्सल र भन्यो पैसा जति चाहिँ नेपाल पठाउनु। अस्तानै आँटेको बाबामा छाडेर उदाउँदै गरेका बालबच्चा छाडेर, अस्ताउँदै गरेका बाबामा छाडेर उदाउँदै गरेका बालबच्चा छाडेर किन जाँदैछस् त अरब? सोधेन, सोधेन तेरो त्यो लगेजभित्र हर्ष छ कि हताश, सोधेन तेरो त्यो लगेजभित्र हर्ष छ कि हताश। सरकारले दिएको त्यही एउटा पार्सल नागरिकता र राहदानी बोकेर आएको छु म यहाँ। अनि यता म कुरिरहेछु कफी सपको ढोकामा बसेर कस्टमर र उता सरकार कुरिरहेछ आइएमईको ढोकामा बसेर सत्ता टिकाउने क्यास। मैले तपाईँहरूको लागि ल्याउन सकिनँ पार्सल गरेर यो घाम जस्तै चम्किलो खबर। मैले तपाईँहरूको लागि ल्याउन सकिनँ देशबाट यो घाम जस्तै चम्किलो खबर। दुःखै दुःखको खबर बोकी ल्याउने म स्वयं एक दिन कफनमा पार्सल भएर देश फर्क्यो भने, दुःखै दुःखको खबर पार्सल लिएर आउने म एक दिन स्वयं कफनमा पार्सल भएर देश फर्क्यो भने बिन्ती कसैले नसुनाइदिनु होला मेरो बाबाआमालाई मैले संसार छोडेको खबर। धन्यवाद।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.